हार्दिक अनुरोध, साँचो राष्ट्र निर्माण र राष्ट्रवादको मूल आदर्श भनेको आमाको माया, आमाको काख र आमाको घर नै हो। संस्कृतमा एउटा श्लोक छ, कुपुत्रो जायते क्वचिदपि कुमाता न भवति। छोरा कुपुत्र हुन सक्छन् तर आमा कहिल्यै पनि कुमाता हुन सक्दिनन्। नेता खराब बने होलान् तर राजनीतिक दल खराब हुन्नन्, किनकि हामीले सङ्घर्ष गरेर हजारौँ शहीदको बलिदानीबाट बहुदलीय व्यवस्था स्थापित गरेका हौँ। त्यो कदापि भुल्न हुन्न। यदि भुल्न थाल्यौँ भने हामी लोकतन्त्रलाई नै कमजोर बनाउन हिँडिरहेका त छैनौँ भन्ने प्रश्न उठ्छ। यति बेला सम्पूर्ण नेपाली काँग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, राष्ट्रिय प्रजातन्त्र पार्टी, श्रम सोशलिस्ट पार्टी लगायतका राजनीतिक दलमा आस्था राख्ने बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा विनम्रतापूर्वक अनुरोध गर्दछु कि तपाईँ हामी सबैजनाले वर्तमानलाई बुझेर भविष्यको लागि सही निर्णय लिने बेला आएको छ। राष्ट्र निर्माणका लागि सकारात्मक रूपमा सोचौँ तर हल्लाका भरमा मत नबदलौँ। नवलपुर क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यका लागि नेता छान्दा नवलपुर जिल्लाको पहाडी क्षेत्र र समथर भूमि रहेको नवलपुर क्षेत्रका जनताको दैनिकी र जनजीविका बुझेको, राजनीतिक चेतना र सबै दलीय सर्वपक्षीय समन्वय गर्न सक्ने सिप र सोच भएको, म र मेरो राजनीतिलाई केन्द्रमा राख्नेलाई होइन, हामी र हाम्रो राजनीति बुझ्ने अनि एक आपसमा सह अस्तित्व स्वीकार गर्न सक्ने, आर्थिक रूपमा पारदर्शी, नैतिक रूपमा चरित्रवान, सुशासनको नारा भाषणमा होइन, काम र आफूले अहिले प्राप्त गरेको जिम्मेवारी र नेतृत्वमा झल्काउने खालको फुस्रो क्रान्तिकारी नारा, भाषण, आश्वासन, गालीगलोच होइन कि शालीन, बौद्धिक, निष्कलङ्क, निस्वार्थी, विकासप्रेमी व्यक्तिलाई नेता छानौँ। विगतको राजनीतिक पृष्ठभूमि, संस्कार, दृष्टिकोण, सोचलाई एकपटक निहालेर हेरौँ र मात्र निर्णय लियौँ। मैले त यी सबै कुरा विश्लेषण गरी यसपालि रुख चिन्हमा नै मतदान गरी नवलपुर क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार बालकृष्ण घिमिरेलाई मतदान गर्ने निर्णय गरेँ। हतारमा निर्णय लिएर फुर्सदमा पछुताउने काम हामी कसैले पनि नगरौँ। हार्दिक जय नेपाल।